मेरो माटो मेरो चन्दन, अनुभव र अनुभूतिको श्रृंखला ४। बारम्बारको अन्यायले मलाई क्रुद्ध बनाएको थियो। यसअघि मैले भलिबलको प्रसङ्ग उठाएँ। वास्तवमा सिनियर टिममा गएपछि व्यस्तता बढ्न थाल्यो। सिनियर टिम मेच्योर मानिने, आफू सानै। 4 बजे स्कुल छुटेको 15 मिनटपछि अर्थात् 4 बजेर 15 मिनटमा टिचरको सिट्ठी बजेपछि हामी चेन्ज गरेर जम्मा हुन्थ्यौँ। खेल सुरु हुन्थ्यो। धेरैजसो साथीहरू होस्टेलका हुन्थे, म घरबाटै। कम्तीमा 3 गेम हुन्थे, कहिलेकाहीँ त 6-7 गेम पनि खेलेर उकालो लाग्थे। पेटमा पानी नहुने। बिहान 7-8 बजे घरबाट खाएर निस्कन्थ्यौँ। दिउँसो खाजाको चलन थिएन। उकालो लाग्दा आन्द्रा हल्लने अर्थात् आन्द्राले भुत्ती खेलेको थाहा हुन्थ्यो। बाटोमा पानी मागेर खाएपछि पानी हल्लिएको थाहा हुन्थ्यो। उज्यालोमा कहिले घर पुगेको थाहा छैन। कठोर अभ्यास गर्नुपर्थ्यो सिनियर टिमले। घरमा पुगेर जे पायो त्यही खाइन्थ्यो। दिउँसो भुटेको मकै भटमास मेरो मात्रै राखिएको हुन्थ्यो। यति भोक लागेको हुन्थ्यो कि हातै नधोई खान्थेँ। भोलिको होमवर्कको पिर हुन्थ्यो। शिक्षकको गालीबाट बच्ने हिसाबले मात्रै होमवर्क गर्थे, अर्थात् त्यो गाली नखाने उपाय मात्रै हुने गर्थ्यो। भोलिपल्ट बिहान उठ्यो, त्यसपछिको रेत त्यही हुन्थ्यो। बिहान 8:30 बजे घरबाट ननिस्के स्कुल नभ्याउने, घाँटीसम्म कोचेर नखाए दिनभरलाई नपुग्ने। बेलुका मकै भटमास खाए पनि वास्तवमा त्यसलाई 3 छाक मान्न नमिल्ने, किनकि त्यसको लगतै खाना खाइन्थ्यो राति। तर खाने त्यो शैलीले पछिसम्म शारीरिक इन्डुरेसनमा मद्दत पुर्यायो। सर्जरीमा 17-18 घण्टा नखाई बस्दा पनि मलाई अप्ठ्यारो परेन। म अक्सर अगेन्स्ट the motion बोल्न चाहन्थेँ, किनकि मोसनको पक्षमा बोल्ने धेरै हुन्थे। वास्तवमा मलाई यस्तो सुझाव मेरो दाईले दिनुभएको थियो। सिनियर टिममा सबभन्दा प्यारो हेडसरले माया गर्नुहुन्थ्यो। एकपल्ट आपेपल र लुइटेल स्कुलबीच प्रतिस्पर्धा हुने भयो। दुईवटा क्लासपछि स्कुल बिदा दियो। 90 मिनट लाग्छ माथि जान। उकालो लाग्यौँ अनि छाता बिरलै देखिन्थे। अरू बलिया फटाफट उकालो लागे, मलाई भने पुरै बाटो हेडसरले छाता उडाएर लानुभयो। त्यस्तो खालको स्नेह पनि पाएँ मैले। म्याच भयो, हामीले जित्यौँ। अबेर भइसकेको थियो, राति त्यहीँ बसियो। हाम्रो स्कुलमा एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुने गर्थे। निबन्ध, वादविवाद, वक्तृत्व कला आदि बारम्बार भइरहन्थे। कुनै क्लास नभनी 6 देखि 10 का विद्यार्थी मिसाएर टिमहरू बनाइन्थ्यो। कक्षा 6 मा पढ्दाको कुरा हो। मामा घरमा सप्ताह लगाइएको थियो। म गणेश बस्या थिएँ। स्कुल छुट्टी थियो। एक दिन साँझ दिदी र बहिनी त्यहाँ पुग्नुभयो। म स्कुलमा हाजिर नभएको कुरा हेडमास्टरले थाहा पाउनु भएको सुनाए। यो सुनेपछि भोलिपल्ट स्कुल हाजिर हुन गएँ। स्पोर्ट्स प्र्याक्टिस र निबन्ध प्रतियोगिता भइरहेको रहेछ। 6 देखि 10 कक्षासम्मकाले एउटा हलमा बसेर निबन्ध लेख्यौँ। आशा नै थिएन। रिजल्ट भन्ने बेला गुरुले पहिला तेस्रो, दोस्रो हुनेका नाम भन्दै जानुभयो। मेरो नाम थिएन, तर पछि पहिलो भन्दै मेरो नाम लिनुभयो। म धेरै प्रोत्साहित थिएँ। 10 कक्षासम्मै त्यो क्रम जारी रह्यो। सबै गाउँको परिवेश थियो। भाषामा राम्रै पक्कड बनेको थियो। बाबुराम देवकोटा पहिला हुन्थे कहिले। वादविवाद र त्यसमा प्रतिस्पर्धा अत्यन्त रोचक हुन्थ्यो। म अक्सर अगेन्स्ट the motion बोल्न रुचाउँथेँ, किनकि मोसनको पक्षमा बोल्ने धेरै हुन्थे। वास्तवमा मलाई यस्तो सुझाव मेरो दाईले दिनुभएको थियो। नारी शिक्षाबारे कुरा हुने गर्थ्यो। छोरी पढाउनुपर्छ भन्ने चेत र आवाज उठ्ने गर्थ्यो। स्कुलमा त्यही विषयमा बहस हुने भयो। मोसनको विपक्षमा बोल्ने कोही भएन, तर म तयार भएँ। कतिले मान्लान् मैले आएको विचार र मान्यता बोलेँ। हामी नारी शिक्षाको पक्षमा लागेको मान्छे, तर वाद विवादमा मैले अगेन्स्ट the motion बोलेपछि कतिले त्यसलाई मेरो मान्यता नै त्यही हो भन्ने सोचे।
सान्दर्भिक कोटेसनले वादविवादलाई अथेन्टिसिटी दिन्छ, तर कसरी पुष्टि गर्ने छोरी पढाउनुहुन्न भनेर। पिता रक्षित कौमारी भर्ता रक्षित यौवनी पुत्रो रक्षति वार्धक्य न स्त्री स्वातन्त्र्य मर्हति। नेपालीमा यसको अर्थ हो, नारीलाई बाल अवस्थामा पिताले रक्षा गर्छन्, यौवन अवस्थामा पतिले र वृद्धा अवस्थामा छोराहरुले रक्षा गर्छन्। त्यसैले उनीहरुलाई कहिल्यै एक्लै छोड्नु हुँदैन। अर्को अर्थमा शिक्षाको खासै प्रयोजन छैन उनीहरूका लागि। यो नीति श्लोकलाई उत्कृत गर्दै व्याख्यासहित आफ्नो प्रस्तुति राखेँ मैले। अचुक तर्क साबित भयो त्यो। हाम्रो स्कुलमा हाउस छुट्याइएको थियो। चारवटा हाउस थिए नदीका नामबाट, गण्डकी, चेपे, दरौदी, मर्स्याङदी आदि। ती हाउसहरूलाई विद्यार्थीको एकाडेमिक पर्फर्मेन्स, स्पोर्ट्स आदिबाट जाँचिन्थ्यो। पहिलो वर्ष सबै हाउसबीच प्रतिस्पर्धा भयो। पहिलो वर्ष गण्डकी या मर्स्याङदी कसले जित्यो त्यो याद भएन। चौथो या सबभन्दा कमजोरमा चेपे पर्यो। पहिला हुनेले विभिन्न आधारमा 150 जति स्कोर गरे। चेपेको 60-70 जति मात्रै थियो। चेपे हाउसका क्याप्टेन यमप्रसाद भट्टराई थिए, बाबुराम भट्टराईजीको ठूलो बाको छोरा। हेडमास्टरले यमप्रसादलाई तिमी कमजोर हाउसका छौ, क्याप्टेन बाहेक कुनै पनि हाउसको एकजना छान भन्नुभयो। मलाई छान्नुभयो। मेरा लागि यो ठूलो इज्जतको कुरा थियो। पढाइबाट 3, वाद विवादबाट 5, निबन्धबाट 5 र भाषणबाट 3 या 5 नम्बर दिने चलन थियो हाउसलाई। त्यस अर्थमा विद्यार्थीले 20-25 नम्बरको योगदान पुर्याउँथे। पछि चेपे सधैँ पहिला या दोस्रो हुन पुग्यो। यसले मलाई एउटा रोचक शिक्षा दियो। कक्षामा पाइने नम्बर या मार्कसिटसँगै अरू विषय गतिविधिको पनि वजन हुन्छ भन्ने मैले बुझ्न सकेँ। एसएलसीको लागि तयारी गर्दा पनि स्टुडेन्ट ग्रोथको अरू पाटो हुन्छ भन्ने सोच्दैनौँ हामी। अहिले थाहा हुन्छ मार्क्स राम्रो ल्याउनेहरूसँग पनि खेल्छौ खेल्दैनौ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज के के छन् आदि सोधिन्छ, हेरिन्छ। यस अर्थमा हामी समय धेरै अगाडि थियौँ। स्कुलका अनेकौं स्मरणहरू छन्। भीमप्रसाद गुरुले तेरिज दिएको अक्षरबाट अर्थ खुल्ने गरी सबैभन्दा छोटो लेख्ने, जसलाई तेरिज खिच्ने भनिन्छ, तेरिज खिच्न लगाउनुभयो। मैले सबैभन्दा छोटो बनाएको थिएँ। 20-21 शब्दमा नै मेरो सकिएको थियो। गुरुले मलाई 10मा 6 नम्बर दिनुभयो र उहाँका मनपर्ने विद्यार्थीलाई 8-9 नै दिनुभयो। मभन्दा 6-7 शब्द बढी नै लेखेका थिए उनीहरूले। कापी फिर्ता भएपछि लुकाउँदा लुकाउँदै पनि मैले देखिहालेँ। बारम्बारको अन्यायले मलाई क्रुद्ध बनाएको थियो। मसँग उहाँलाई कन्फ्रन्ट गर्ने नैतिक बल थियो, अवसर पनि जुर्यो। मैले भने, गुरु तपाईँका मनपरेका विद्यार्थीको कुरा छोडौँ, तपाईँ स्वयंले पनि मेरोभन्दा छोटो लेख्नुभयो भने म स्कुल नै छोड्छु। त्यसपछि गुरुले टोपी फुकालेर टेबलमा राख्नुभयो अनि बडा विचार गरी तेरिज लेख्न लाग्नुभयो। दुर्भाग्यवश उहाँको तेरिज मेरोभन्दा 5-6 शब्द लामो भयो अनि मैले गुरुलाई अनुरोध गरेँ, जब तपाईँले मभन्दा छोटो लेख्न सक्नुहुन्न भने मलाई 10मा 10 किन नदिने? गुरुलाई अप्ठ्यारो पर्यो अनि भन्नुभयो, बाबु यसलाई गुरु दक्षिणा मानी छोडिदेऊ। अनि मैले प्रतिप्रश्न गरेँ, आफूले पढाएको भन्दा बढी ज्ञान भएको विद्यार्थीसँग गुरु दक्षिणा लिएको त द्रोणाचार्यले हो, एकलव्यको बुढी औला दक्षिणा लिए जस्तो भएन र?